अखण्ड ज्योतिको जुलाई 1968 को अङ्कमा लुकेको दिव्य ज्ञानमा सबैलाई स्वागत छ। आज हामी युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीले देखाउनु भएको गहन विचारहरूको यात्रामा सँगै हिँड्नेछौँ।
ल, सुरु गरौँ है त। हाम्रो यो यात्रा सुरु हुन्छ मानव जीवनको एउटा सबैभन्दा गहिरो, सबैभन्दा महत्त्वपूर्ण खोजबाट। त्यो हो मुक्तिको आकांक्षा।
यो पहिलो खण्डमा हामी यही कुरामा ध्यान दिनेछौँ कि मुक्तिको लागि गरिने यो प्रयासको वास्तविक अर्थ आखिर हो के त?
अखण्ड ज्योतिले हामीलाई एउटा एकदमै आधारभूत प्रश्नमा सोच्न बाध्य बनाउँछ। के हाम्रो जीवनको उद्देश्य साँच्चै यति मात्र हो र? के यो दैनिक आवश्यकताहरू पूरा गर्नुभन्दा पनि पर केही ठूलो कुराको लागि होइन होला?
अब त्यो व्यक्तिगत खोजबाट अघि बढ्दै हामी त्यो सर्वव्यापी चेतना, मतलब परमात्मासँग कसरी जोडिन सकिन्छ भन्ने विषयमा कुरा गर्नेछौँ।
अब यहाँ एउटा गजबको कुरा के छ भने परमात्मालाई कुनै व्यक्ति वा रूपमा बाँधिएको छैन, बरु उहाँलाई एउटा सर्वव्यापी शक्तिको रूपमा वर्णन गरिएको छ। यस्तो शक्ति जससँग हामी जो कोही जहाँ भए पनि जोडिन सक्छौँ। त्यसो भए यो ईश्वरीय शक्तिसँग जोडिने माध्यम के हो त? कुनै बाहिरी कर्मकाण्ड वा पूजापाठ होइन, बिल्कुल होइन। माध्यम त हाम्रो आफ्नै भित्र छ, हाम्रो सद्गुण, हाम्रो पवित्रता।
हो, यसको सोझो अर्थ के हो भने हामीले गर्ने हरेक राम्रो काम, हाम्रो असल चरित्र हो, त्यही नै ईश्वरप्रतिको सबैभन्दा ठूलो र साँचो पूजा हो।
ल, हामीले किन र के त बुझ्यौँ। अब पालो आउँछ कसरीको, अर्थात् सद्गुणको त्यो व्यवहारिक मार्ग, त्यो बाटो कस्तो छ त?
यो आध्यात्मिक यात्राका लागि पाँचवटा एकदमै स्पष्ट चरणहरू देखाइएको छ। पहिलो सत्यम, मतलब सत्यको बाटोमा हिँड्ने। दोस्रो शिवम, सबैको कल्याणको भावना राख्ने। अनि तेस्रो सुन्दरम, हरेक कुरामा सौन्दर्य देख्ने। यति मात्र होइन, यसका साथै प्रेमको साधना र सबैभन्दा महत्त्वपूर्ण, जस्तोसुकै अवस्थामा पनि अगाडि बढिरहने हिम्मत, अर्थात् चल्दै रहनुहोस्।
धेरैले सोध्छन् आध्यात्मिकता भनेको जीवनबाट भाग्नु हो, तर होइन, यो त जीवनलाई अझ सुन्दर बनाउने कला हो। ल आउनुहोस् हेरौँ न त कसरी यी सिद्धान्तहरूले हाम्रो दैनिक जीवनलाई नै महान बनाउन सक्छन्।
यहाँ केही व्यावहारिक सिद्धान्तहरू छन्, जस्तै कि जीवनलाई केवल बिताउने होइन, यसलाई उत्कृष्ट बनाउने। याद राख्नुहोस्, आध्यात्मिक प्रगति साँचो ज्ञानमा निर्भर हुन्छ। सफल दाम्पत्य जीवनका लागि पनि सुनौला सूत्रहरू छन्। अनि आफ्नो आत्ममूल्यलाई कहिले पनि कम नआँक्नुहोस्। यहाँसम्म कि शारीरिक स्वच्छतामा पनि पूरा ध्यान दिनुहोस्, यसलाई पनि साधनाकै एक हिस्सा मानिएको छ।
र अब अन्त्यमा अखण्ड ज्योतिले आजको आधुनिक संसारको लागि आध्यात्मिकताको कस्तो शक्तिशाली र प्रगतिशील दृष्टिकोण प्रस्तुत गर्छ, त्यसबारे कुरा गरौँ।
मुख्य लक्ष्य के हो भने आध्यात्मिकतालाई अन्धविश्वासको घेराबाट बाहिर निकाल्ने, यसलाई एउटा तार्किक र वैज्ञानिक धरातलमा उभ्याउने, ताकि आजको पुस्ताले पनि ए यो त बुझ्न सकिने कुरा रहेछ भनेर सजिलै अँगाल्न सकोस्।
भनेपछि आज हामीले एउटा पूरा आध्यात्मिक यात्रा गर्यौं होइन त? मुक्तिको भित्री खोजबाट सुरु भयो, सद्गुणको माध्यमबाट परमात्मासँग जोडियो र अन्तिममा त्यही ज्ञानलाई आफ्नो जीवन उत्कृष्ट बनाउन कसरी प्रयोग गर्ने भनेर सिकियो।
अब जाँदा जाँदै एउटा प्रश्न मनमा खेलाउनको लागि छोडेर जान्छु। हामीले दैनिक जीवनमा गर्ने ससाना भलाइका कामहरू, सद्गुणका ती साधारण अभ्यासहरू कसरी हाम्रो जीवनको सबैभन्दा गहिरो, सबैभन्दा अर्थपूर्ण पूजा बन्न सक्छन् होला? सोच्नुहोला है।